यो काउलीहरू मजाले फल्दैछन्, अहिले कोही फलिसकेका छन्, यो बिस्तारै फल्दैछन्। हाम्रै अर्ग्यानिक काउली हुन्। यो कोपिला फुक्रिँदैछन्। यो सबै गान्टे मुला आफ्नै अर्ग्यानिक हुन्, फल्दैछन् बिस्तारै बिस्तारै। ठुल्ठुला पनि छन्, राम्ररी फल्दैछ। अहिले चाहिँ यी काउलीहरू यताउति छन्, बिस्तारै फल्दैछ अर्ग्यानिक। अब अहिले चाहिँ काउली, गान्टे मुला, सलगम यताउति टाकुन टुकुन। जाडो महिनामा अलिअलि बाँकी रहेका गोलभेडाहरू सिजन सकिएपछिका अलिअलि अब नयाँ लाउनको लागि उ भएका आफ्नै अर्ग्यानिक प्योर। अझ बिस्तारै हाम्रो स्टाफ दिदी हुनुहुन्छ, उहाँले पनि काम सरसफाइ गर्दै हुनुहुन्छ अब नयाँ लाउनको लागि। अहिलेको चाहिँ ताजा ताजा भनेको यो काउलीहरू अब 10-15 दिनमा कोही बेला हुन्छन्, कोही बेला हुँदैछन्। राम्ररी शुद्ध चलिरहेका। यता भए बकुला फल्ने बेला भएका फुल फुल्दैछन् बिस्तारै बिस्तारै। अहिले अफ सिजनमा भएका सागहरू पनि लगभग लगभग सकिए भन्दा नि हुन्छ। यो सकिएका सागहरू अब यो सबै उखालेर अर्को नयाँ फेरि लगाउनु पर्ने हुन्छ। यता अलिअलि बकुलाहरू फल्दैछन् बिस्तारै, आफ्नै अर्ग्यानिक प्योर यसरी छन्। यहाँ यता यति मुला राम्रै भएको छन्, मुलाहरू बकुलाहरू मजाले फुल फुल्दैछ। यो घाँस चाहिँ जय घाँस, यो गाई बाख्रा कुखुराहरूलाई पनि अलिअलि खुवाइन्छ। यो पनि लगभग लगभग भयो एक महिना जस्तो भयो होला यो। अबको 10-15 दिनमा खुवाउनको लागि यो घाँस तयार हुन्छ। अनि गाई बाख्रा कुखुराहरू सबैको लागि मजाले यो घाँस पोसिलो मानिन्छ, सजिलो पनि। अब अन्त अन्त घाँस खोज्न जानेभन्दा आफै छरियो टक्क गयो, अब 1-1.5 महिनामा तयार हुन्छ। अनि खुवाउनको लागि यो मजाले हुन्छ। अब यता आयो यो चम्सुर पालुङ्गोहरू, यहाँ बकुला अहिले ठुल्ठुलो सकिन लागेको भयो, यो भर्खर भर्खर उम्रिँदैछन्। यहाँ यो चम्सुर पालुङ्गो यो मजाले उम्रिरहेको छ। यो भनेको अबको 1-1.5 महिनामा हुन्छ यो सबै। यो सबै यता यता गर्दाखेरि अगाडि लसुनहरू पनि छन्, बेला हुँदैछन् लसुनहरू, चम्सुर पालुङ्गो। यो भन्नु सबै तपाईँको यता बकुलाहरू उम्रिँदैछ। यो सबै लसुन भयो, उम्रिरहेका छन्। अब यो अलि ठुला भएका लसुनहरू छन् यता। यिनीहरू चाहिँ तपाईँको अलि ठुला ठुला भएका लसुनहरू। यो नि एक महिना जस्तै भयो। अबको 1-2 महिनामा यो नि खानको लागि योग्य नै हुन्छन् लसुनहरू। यस्तै छ, अलिअलि टाकुन टुकुन चलिरहेको छ।